हरे कृष्ण, म त्रिदण्डी प्रभुपाद दास। एउटा अचम्मको प्रश्नबाट आजको भिडियो सुरु गरौँ। हाम्रो समाजमा कसैले मान्छे मार्यो भने के हुन्छ? सर्वस्व हरणसहित जन्मकैद, जेल सजाय। यदि कसैले जंगलमा गएर मृग वा कालिज मार्यो भने के हुन्छ? वन्यजन्तु ऐन अनुसार सिधै जेल सजाय। तर यदि कसैले एउटा निर्दोष खसी बोका वा कुखुराको घाँटीमा चक्कु रेटेर मार्यो भने के हुन्छ? पार्टी, उत्सव, जिब्रोको स्वाद र पुरुषार्थ। यो कस्तो न्याय हो? मान्छे मार्दा जेल, मृग मार्दा जेल अनि खसी कुखुरा मार्दा चाहिँ तकमा। अझ अचम्मको कुरा त के भने जब हामी सामाजिक सञ्जालमा यस्तो हिंसाको विरोध गर्छौं वा भन्छौं कि हेर्नुहोस् यसरी निरीह जीवलाई मारेर नखानुहोस्, पाप लाग्छ, तब माछा मासु खाने मानिसहरू यस्तो कडा कडा गाली र कुतर्क लिएर आउँछन् कि सुन्दा पनि अचम्म लाग्छ। उनीहरू भन्छन्, तिमी खाऊ न, तिमीहरू चाहिँ ढुङ्गो माटो खान्छौ र तिमीहरूले खाने साग मुन्टामा चाहिँ ज्यान हुँदैन, तिमीहरू पनि हिंस्रक हौ। यदि तपाईँले पनि यस्ता कुतर्कहरू सुन्नुभएको छ भने आज यो भिडियो पुरा हेर्नुहोस्। आज उनीहरूको यो महाकुतर्कको जग म पुरै भत्काउन गइरहेको छु। ती साथीहरू जसले भन्छन् कि सागपातमा पनि ज्यान हुन्छ, तिमीहरूले पनि हिंसा गरेकै हौ, उनीहरूलाई विज्ञान र शास्त्र दुवैको ज्ञान शून्य छ। सुनौ ती तीनवटा कारण जसले उनीहरूको तर्कलाई ध्वस्त पार्छ। पहिलो कारण, चेतनाको स्तर। विज्ञानले भन्छ बोट बिरुवामा एक इन्द्रिय अर्थात् चेतनाको प्रारम्भिक रूप मात्र हुन्छ। उनीहरूसँग मस्तिष्क र केन्द्रीय स्नायु प्रणाली अर्थात् सेन्ट्रल नर्भस सिस्टम हुँदैन। खसी वा कुखुरा काट्दा ऊ चिच्याउँछ, छटपटाउँछ, भाग्न खोज्छ, उसको आँखाबाट आँसु खस्छ। के साग टिप्दा साग रोएको वा भाग्न खोजेको देख्नु भएको छ? दोस्रो कारण, पुनरुत्पादन अर्थात् भनौँ रिजेनेरेसन। प्रकृति कति अद्भुत छ हेर्नुहोस्। बोट बिरुवाको हाँगा वा मुन्टा काट्नुभयो भने त्यो झन मौलाउँछ, अझै सप्रिन्छ। तर के खसीको टाउको काटेपछि त्यहाँ अर्को नयाँ टाउको पलाउँछ? तेस्रो कारण, अनिवार्यताको नियम। यो संसारमा बाँच्नका लागि केही न केही त खानै पर्छ। शास्त्रले भन्छ जसमा सबैभन्दा कम चेतना र पीडा हुन्छ, जस्तै अन्न, फलफुल, तरकारी, त्यसलाई ग्रहण गर्नु जीवनको अनिवार्यता हो। तर आफ्नो जिब्रोको स्वादका लागि आँसु बगाउने, मुटु धड्किने जनावर मार्नु अनिवार्य आवश्यकता होइन, चरम क्रूरता हो। जब मासु खानेहरू यी वैज्ञानिक कुराहरूबाट निरुत्तर हुन्छन् तब उनीहरू शास्त्रको एउटा प्रख्यात लाइन फ्याँक्छन्। उनीहरू भन्छन् जीवो जीवस्य जीवनम, अर्थात् जीवले जीव नै खाएर जीवन धान्ने। बाघले हरिणलाई खान्छ, बिरालोले मुसालाई खान्छ, अनि मान्छेले चाहिँ खसी खाँदा के भयो त? सुन्दा कति चित्त बुझ्दो तर्क लाग्छ है, तर यो उनीहरूको अज्ञानताको सबैभन्दा ठुलो प्रमाण हो। हे साथीहरू, प्रकृति अर्थात् भगवानले कुन जीवले के खाने र कुन जीवले के खाने भनेर छुट्याइदिनु भएको छ। बाघसँग खेती गर्ने, अन्न उब्जाउने वा भान्सामा पकाउने बुद्धि र विकल्प हुँदैन। उसको शरीर, दाँत र आन्द्रा नै मासु पचाउनका लागि बनेको हुन्छ। यदि बाघले मासु खाएन भने ऊ मर्दछ। त्यसैले पशुले अर्को पशुलाई खानु उसको बाध्यता हो, उसको स्वधर्म हो, त्यहाँ उसलाई पाप लाग्दैन। तर के मानिस पशु हो र? भगवानले मानिसलाई विवेक र विकल्प दिनुभएको छ। हामीसँग अन्न, फलफुल, गेडागुडी जस्ता अमृत समान सात्विक विकल्पहरू छन्। विकल्पहरू हुँदाहुँदै पनि केवल जिब्रोको स्वादका लागि कसैको हत्या गर्नु प्रकृति ऐन विपरीत हो। पशुहरू प्रकृतिको बाध्यताको नियममा चल्छन्, तर मानिस आफ्नो विवेक र धर्मको नियममा चल्नुपर्छ। हामी साधारण भेजिटेरियन होइनौँ। भेजिटेरियन हुनु त एउटा भौतिक छनौट मात्र हो। कोही डाइटिङ गर्न शाकाहारी बन्छन्, कोही स्वास्थ्यका लागि बन्छन्। हामी त कृष्णटेरियन हौँ। कृष्णटेरियन हुनुको अर्थ के हो? यसको अर्थ हो हामी हाम्रो इच्छाले आफ्नो स्वादका लागि सागपात पनि टिप्दैनौँ। हामी तोकिएको प्राकृतिक आहारलाई पनि भगवान श्रीकृष्णको आज्ञा पालन गरेर मात्र ग्रहण गर्छौँ। श्रीमद् भगवद् गीताको अध्याय 9 श्लोक नम्बर 26 मा भगवानले स्पष्ट भन्नुभएको छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्त्युपरितमस्नामि प्रयतात्मनः। भगवान श्रीकृष्ण भन्नुहुन्छ, मलाई मासु रगत चाहिँदैन, मलाई तिमीले प्रेमपूर्वक पात, फुल, फल वा अलिकति जल अर्पण गर्यो भने म त्यसलाई खुसी साथ स्वीकार गर्छु। र यसको लगत्तै श्लोक नम्बर 27 मा भगवान भन्नुहुन्छ, यत् करोसि यदश्नासि यज्जुहोसि ददासि यत् यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम। यसको अर्थ हुन्छ, हे अर्जुन, तिमी जे गर्छौ, जे खान्छौ, जे यज्ञ गर्छौ, जे दान गर्छौ र जस्तो तपस्या गर्छौ त्यो सबै मलाई अर्पण गरेर गर। हामी कृष्णटेरियनहरू के गर्छौं? हामी भान्सामा जे पकाउँछौं त्यो सबैभन्दा पहिले भगवान श्रीकृष्णको चरणमा अर्पण गर्छौं। जब त्यो अन्न कृष्णलाई चढाइन्छ तब त्यसमा भएको सूक्ष्म हिंसा वा दोष पूर्ण रूपमा नष्ट हुन्छ र त्यो साधारण अन्नबाट दिव्य महाप्रसाद बन्छ।
हामी पाप वा हिंसा खाँदैनौँ, हामी त केवल कृष्णको कृपा प्रसाद खान्छौँ। के कुनै मासु खाने मान्छेले होटेलमा पाकेको खसी वा कुखुराको मासु भगवान श्रीकृष्णलाई भोग चढाउन सक्छ? बिल्कुल सक्दैन। त्यसैले तपाईँले खाएको भोजनले तपाईँलाई कर्मको कडा बन्धन पापमा बाँधिरहेको छ। आज समाज कस्तो भइसक्यो? भगवान बुद्धको पवित्र भूमि बौद्धमा नयाँ नयाँ रेस्टुरेन्ट खुल्छन्, मासु चपाएर रमाएको भिडियो विज्ञापन फेसबुकमा आउँछ र त्यहाँ गएर कसैले यस्तो नगरौँ पाप लाग्छ भन्यो भने हजारौं मानिसहरू गाली गर्न उत्रिन्छन्। कस्तो विडम्बना! बाहिर बुद्धको मूर्ति पुज्ने तर बुद्धको सबैभन्दा ठुलो शिक्षा अहिंसालाई पैतालामा नि कुल्चिने। फेसबुकका कमेन्ट बक्समा गाली गरेर कुतर्क गरेर तपाईँले आफ्नो जिब्रोको स्वादलाई त जोगाउनु होला, तर प्रकृतिको अदालत कर्मको नियमबाट कसरी जोगिनुहुन्छ? मनुस्मृतिमा स्पष्ट भनिएको छ, आज तिमीले जसको मासु चपाइरहेका छौ भोलि कर्मको चक्र घुमेर आउँदा उसले तिमीलाई त्यसरी नै चपाउनेछ। चेतना भया। मानिसको कानुन अन्धो हुन सक्छ तर ईश्वरको न्याय अन्धो छैन। त्यसैले आदरणीय दर्शकवृन्द, कसैलाई देखाउनका लागि बाहिर कुकुरलाई बिस्कुट खुवाउने अनि भित्र खसी चपाउने नक्कली जीव दयाको ढोङ नगरौँ। वास्तविक दया त त्यो हो जहाँ हाम्रो हृदयमा हरेक जीवप्रति करुणा होस् र हरेक जीवभित्र ईश्वरको अंश देख्न सकियोस्। आफ्नो जिब्रोको स्वादका लागि हिंसक मांसाहारी बन्नुभन्दा वा केवल शरीरका लागि शाकाहारी बन्नुभन्दा आफ्नो आत्माको कल्याणका लागि कृष्णटेरियन बनौँ। जे खाउँ भगवानलाई अर्पण गरेर प्रसादको रूपमा खाउँ। तपाईँलाई यो कृष्णटेरियनको दृष्टिकोण कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार पक्कै लेख्नुहोला। यदि भिडियोले तपाईँको मन छोएको छ भने यसलाई धेरैभन्दा धेरै सेयर गरेर यो चेतनाको दियो फैलाउन मद्दत गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हरे कृष्ण।